बाहिर यस्तो मजाको पानी परिरहेको हेर्दा त आज पकौडा खान एकदमै मन लाग्यो। सो के को पकौडा बनाऊँ भन्दा सोच्दा सोच्दै त फ्रिजमा लुकेर बसेको एउटा सानो बन्दामाथि मेरो ध्यान गयो। सो मैले फटाफट बन्दालाई निकालेर उसको कटिङ सटिङ गरेँ र मैले मात्रै बन्दाको पकौडा किन इन्जोय गर्ने भन्दै हजुरहरूको लागि एकदमै राम्रो भिडियो पनि बनाएँ। सो हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आज हामी एकदमै टेस्टी र क्रिस्पी बन्दाको पकौडा बनाउनेछौँ, जुन कि हजुरहरूले जुनसुकै बेला पनि चिया वा सससँग इन्जोय गर्न सक्नुहुन्छ। साथै भेज खाने साथीहरूले यो पालि तीजको दर स्पेसल रेसिपीमा यसरी बन्दाको पकौडा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। सो आजको यो रेसिपी एकदमै टेस्टी र क्रिस्पी छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै मिठो रेसिपी सुरु गरौँ। तीजको दर स्पेसल आजको एकदमै मिठो रेसिपी बनाउनको लागि यहाँ मैले एकदमै सानो साइजको बन्दालाई यसरी मसिनो पारी काटेर लिएकी छु। साथै मैले यहाँ मसिनो र लाम्चो हुने गरी काटेको एउटा मिडियम साइजको प्याज राख्दैछु। साथै म यसमा बोक्रा फालेर राखेको एउटा मिडियम साइजको आलुलाई यसरी एकदमै मसिनो हुने गरी काटेर राख्दैछु। एकदमै मिठो स्वाद आउँछ बन्दाको पकौडामा। अब हामीले यसमा स्वादअनुसार नुनलाई राखेर एकचोटि एकदमै राम्ररी मिक्स गरिहाल्छौँ, जसले हाम्रो बन्दा प्याज र आलुको पानी रिलिज हुन्छ र यो एकदमै मजाले सफ्ट भएर आउँछ। साथीहरू, यसरी बनाएको बन्दाको पकौडा एकदमै मिठो बनेर तयार हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो यहाँ मैले सबै सामग्रीलाई एकदमै राम्ररी मिक्स गरिसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ, यसरी मिक्स गर्दाखेरि सबै सामग्री एकदमै राम्ररी सफ्ट भइसकेको छ। अब यतिको मिक्स गरिसकेपछि यहाँ म 3वटा हरियो खुर्सानीलाई यसरी मसिनो पारी काटेर राख्दैछु। यो सँगसँगै मैले यहाँ 1 टेबल स्पुन जति लहसुनलाई खलमा क्रस गरेर राख्दैछु। यहाँ पेस्ट नराख्नुहोला, लहसुनलाई यसरी नै क्रस गरेर राख्दा एकदमै मिठो स्वाद आउँछ। यो सँगसँगै मैले हाफ टिस्पुन जति कालो मरिच र 1 टिस्पुन जति सुक्खा धनियाँलाई क्रस गरेर राख्दैछु। साथै मैले यहाँ हाफ टिस्पुन जति जिरा राख्दैछु फ्लेभरको लागि। यो सँगसँगै म अब यसमा राख्दैछु हाफ टिस्पुन जति धनियाँ पाउडर। साथै म यसमा हाफ टिस्पुन जति हल्दी पाउडर राख्दैछु। यो सँगसँगै हाफ टिस्पुन जति रातो धुलो खुर्सानी, साथै हाफ टिस्पुनमा यहाँ जिराको पाउडर राख्दैछु। अब बाइन्डिङको लागि यहाँ म 2 चम्चा जति बेसन राख्दैछु। बन्दाको पकौडामा एकदमै मजाको क्रिस्पिनेस ल्याउनको लागि यहाँ म 4 चम्चा जति चामलको पिठो राख्दैछु। एकदमै मजाको क्रिस्पी बनेर तयार हुन्छ हाम्रो पकौडा। साथै पकौडालाई कलरफुल बनाउनको लागि यहाँ म 2 पिन्च जति फुड कलर एड गर्दैछु। अप्सनल हो, नराखे नि हुन्छ। यदि कलर ल्याउनु छ भने हजुरहरूले यसमा अलिकति बेसार धेरै राख्नुहोला। सो सबै मसला राखिसकेपछि हामीले यसलाई हातले एकदमै मजाले यसरी प्रेस गर्दै मिक्स गरिहाल्छौँ। मैले यसमा अहिले थोरै पनि पानी युज गरेकी छैन, यो बिना पानीको नै हाम्रो ब्याटर बनेर तयार हुन्छ। यदि हजुरहरूलाई पानीको आवश्यकता पर्यो भने हजुरहरूले यहाँ पानी थोरै थप्न सक्नुहुन्छ। सो यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो पकौडाको ब्याटर अब बनेर तयार भइसकेको छ। मैले यसमा थोरै पनि पानीको युज गरेकी छैन, किनभने बन्दा प्याज र आलुबाट पहिल्यै नै हामीले पानी रिलिज गरेका थियौँ, त्यसैमा मैले यो ब्याटर बनाएर तयार पारेकी छु। सो पकौडाको ब्याटर अब रेडी छ। यहाँ मैले पकौडा फ्राई गर्नको लागि तेललाई मिडियम हिटमा तताइसकेकी छु। पकौडा फ्राई गर्नको लागि तेल न एकदमै कम न एकदमै धेरै तातेको हुनुपर्छ। एकदमै मिडियम हिटमा हामीले पकौडालाई फ्राई गर्नेछौँ। सो पकौडाको ब्याटरबाट थोरै थोरै पोर्सन लिँदै हामीले यसमा राख्दै जान्छौँ। यसको कुनै सेप र साइज हुँदैन, यसरी नै हामीले ऱ्यान्डमली थोरै थोरै पोर्सन लिँदै यसमा राख्दै जान्छौँ र एकदमै मिडियम फ्लेममा हामीले यसलाई गोल्डन ब्राउन कलर आउने गरी दुवैतिरबाट उलटपुलट गर्दै मजाले फ्राई गरिहाल्छौँ। सो फाइनली यहाँ हाम्रो एकदमै टेस्टी र क्रिस्पी बन्दाको पकौडा फ्राई भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले सबैलाई तेलबाट निकालेर एउटा छुट्टै भाँडामा खन्याइहाल्छौँ। साथीहरू, यसरी बनाएको बन्दाको पकौडा हजुरहरूले त्यतिकै चिया वा सससँग वा स्पेसल्ली दाल भातसँग हजुरहरूले एज अ साइड डिस पनि खान सक्नुहुन्छ। मेरो घरमा त दाल भातसँग यसरी बनाएको बन्दाको पकौडा धेरै नै रुचाउने गर्दछन्। सो अब हामीले बाँकी रहेको पकौडाको ब्याटरबाट पनि यसरी नै थोरै थोरै पोर्सन लिँदै एकदमै मजाले फ्राई गरिहाल्छौँ।
यहाँ हाम्रो अर्को ब्याचको पनि पकौडा बनेर अब रेडी छ। हजुरहरूले हेर्न सक्नुहुनेछ कति गजबको पकौडा बनेर तयार भएको छ। अब पकौडासँग खानको लागि यहाँ म 4-5 वटा हरियो खुर्सानीलाई तेलमा फ्राई गर्दैछु। पकौडासँग एकदमै मिठो हुन्छ। सो यहाँ हाम्रो खुर्सानी पनि फ्राई भएर रेडी भइसकेको छ। यसरी बन्दाको पकौडासँग खुर्सानी फ्राई गरेको कम्बिनेसन एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूले आजको एकदमै तातो तातो क्रिस्पी र टेस्टी पकौडाको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.